नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले नेपाल प्रहरीको यो वर्ष 2082 सालको लागि असै र इन्सपेक्टरको ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ र तपाईहरुले अनलाइनबाट नै एप्लिकेसन दिनु मिल्छ है। सो अनलाइनबाट एप्लिकेसन दिनको लागि गुगलमा आउनु पर्यो र यो नेपाल पुलिसको चाहिँ अफिसियल वेबसाइटमा आउनु पर्यो है। तपाईले नेपाल पुलिस भनेर गुगलमा आएर सर्च गर्नुभयो भने फर्स्टमै तपाईको www.nepalpolice.gov.np भन्ने यो वेबसाइट छ। यो वेबसाइटमा तपाईले सिम्पली क्लिक गर्नुहोला। फर्स्ट गुगलमा आउने बित्तिकै यो वेबसाइटभित्र चाहिँ अब यहाँ तपाईको चाहिँ यो वेबसाइट छ, यस्तो छ, यहाँ तिनटा लाइन छ है। यो चाहिँ यसलाई चाहिँ मेनु बार पनि भन्छ। यो तिनटा लाइनमा क्लिक गर्नुहोला। मैले क्लिक गरिदिइसकेको छु। क्लिक गरिदिइसकेपछि अब यसलाई हल्का स्लाइड गर्नुहोला है। हल्का स्लाइड गर्नुभयो भने यहाँ करियर भन्ने सेक्सन छ। करियर भन्ने सेक्सनमा क्लिक गर्नुहोला। करियर भन्ने सेक्सनमा चाहिँ हल्का यसलाई चाहिँ जुम आउट गर्नुभयो भने यहाँ चाहिँ के छ त भन्दा अनलाइन एप्लिकेसन भन्ने सेक्सन छ के। एप्लिकेसन भन्ने सेक्सनमा तपाईले क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त। यसलाई चाहिँ हल्का स्लाइड गर्नुभयो भने तपाईले चाहिँ यहाँ के छ भन्दा नेपाल प्रहरी निरीक्षक जनपदतर्फ छ, यहाँ आवेदन दिनुहोस् भनेर छ भने प्रहरी सहायक निरीक्षक यो स्टार लाएर चाहिँ असैतर्फ पनि छ। टोटल इन्सपेक्टरमा 21 जनाको छ भने प्रहरी सहायक निरीक्षकमा चाहिँ 438 जनाको छ। र अब तपाईहरुले चाहिँ यहाँ चाहिँ योग्यता जाँच खुलेका पदहरू भनेको छ र योग्यता जाँच गर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ योग्यता यहाँ चेक पनि गर्न मिल्छ है। तपाईँको जन्ममितिहरू हानेर पहिला तपाईँले फर्म भर्न मिल्छ कि मिल्दैन भनेर, अनि परीक्षा तालिकाहरू चाहिँ अहिले आएको छैन, पछि आएपछि हेर्न मिल्छ। सो आफ्नो डेट अफ बर्थ यहाँ चेक पनि गर्न सक्नुहुन्छ है। त्यसपछि अब कसरी गर्ने भनेर पनि भनेको छ, कसरी फर्म भर्ने भनेर पनि यहाँ डिटेलमा भनिदिएको छ। सो त्योभन्दा पहिला चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यो सिधै चाहिँ यो जस्तो अब धेरैजनाले चाहिँ असैको फर्म भर्न खोज्नुहुन्छ। सो प्रहरी सहायक निरीक्षक यहाँ जनपथ भन्ने छ, आवेदन दिनुहोस् भन्ने सेक्सनमा क्लिक गर्नुहोस् है। अब विवरण हेर्नुहोस्मा चाहिँ भ्याकेन्सी खुलेको डिटेल पनि हेर्न सक्नुहुन्छ। मैले आवेदन दिनुहोस्मा क्लिक गरेँ। यति गरिसकेपछि अब तपाईँले सुरुमा चाहिँ अब फर्स्ट टाइम यो नेपाल प्रहरीमा अनलाइन फर्म भर्दै हुनुहुन्छ लोकसेवाको विज्ञापनमा भने चाहिँ अब तपाईँले यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो सिस्टममा आफूले आफूलाई चाहिँ दर्ता गर्नुपर्छ है। त्यसकारण यहाँ तल चाहिँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईँले अघिल्लो वर्ष पनि तपाईँले अनलाइन फर्म भर्नुभएको थियो भने अघिल्लो वर्षको इमेल आइडी र पासवर्ड युज गरेर पनि गर्न सक्नुहुन्छ। सो फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा क्लिक गर्ने है। त्यसपछि अब आफ्नो पहिलो नेम इङ्ग्लिसको हाल्ने, बिचको नाम हाल्ने, थर हाल्ने, आफ्नो इमेल आइडी हाल्ने, फोन नम्बर हाल्ने र I'm not robot भन्नेमा क्लिक गरेर बुझाउनुहोस्मा क्लिक गर्ने है। यति गरेपछि तपाईँको इमेल आइडीमा चाहिँ एउटा आइडी र पासवर्ड आउँछ, फोन नम्बरमा र इमेल आइडीमा है। तपाईँले जुन इमेल आइडी यहाँ हाल्नु भएको छ त्यहाँ आउँछ। त्यसपछि लगइनमा फर्किनुहोस्मा क्लिक गर्ने र त्यहाँ आएको आइडी र पासवर्ड चाहिँ यसरी हानिदिने है। मैले इमेल आइडी र पासवर्ड हानिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त है। अब यहाँ चाहिँ तपाईँको काम के हुन्छ भन्दाखेरि यो तिनवटा लाइनमा क्लिक गरेर यो ड्यासबोर्ड, मेरो प्रोफाइल, आवेदन स्थिति, परीक्षा तालिका हेर्नुहोस् र अपोइन्टमेन्ट सिट रोल छ। यसमा चाहिँ तपाईँले मेरो प्रोफाइल भन्ने सेक्सनमा जानु पर्यो है। र तपाईँले चाहिँ सबै कुराहरू चाहिँ पहिला के गर्नु पर्यो, भर्नु पर्यो, सबै डिटेलहरू आफ्नो भर्नु पर्यो है। सुरुमा व्यक्तिगत इन्फर्मेसन छ। जहिले पनि अनलाइन फर्म भर्दाखेरि स्टार लगाएको छ भने त्यो अनिवार्य रूपमा भर्नुपर्छ है। र स्टार नलागेको चाहिँ तपाईँले नभर्दा पनि केही फरक पर्दैन। त्यो व्यक्तिगत भर्नुहोस्। व्यक्तिगत भरेर भ्याएपछि सम्पर्कमा जानुहोस्। सम्पर्कमा प्रदेश आफ्नो कुन छ, जिल्ला कुन छ, नगरपालिका कुन छ, वडा नम्बर, टोल कुन छ, नागरिकतामा भएको डिटेलहरू हाल्नु होला है। नागरिकतामा जे छ त्यही हाल्ने हो, अरू हाल्नु पर्दैन। त्यसपछि तपाईँको जात, धर्म, पेसागत स्थिति, अनि त्यो तपाईँसँग विभिन्न कोटाहरूमा तपाईँले चाहिँ बिलोङ गर्नुहुन्छ र तपाईँसँग प्रमाणपत्र छ भने त्यो पनि यहाँ चाहिँ यो टिक लगाएर अपलोड गर्न सक्नुहुन्छ है। त्यसपछि अब शिक्षामा जानुहोस्। शिक्षामा गएर चाहिँ तपाईँले अब असैको लागि फर्म भर्दै हुनुहुन्छ भने प्लस टूको र एसईको हाल्नु पर्यो है। यहाँ नयाँ थप्नुहोस्मा क्लिक गर्ने र शैक्षिक उपाधि, विश्वविद्यालय बोर्ड, शैक्षिक संकाय, मूल विषय यो सबै सेलेक्ट गर्ने। त्यसपछि आफ्नो ट्रान्सक्रिप्ट, चारित्रिक र प्रोभिजनल भनेको छ है। तिनवटा डकुमेन्ट हाल्नुपर्छ यहाँ है। ट्रान्सक्रिप्ट, क्यारेक्टर र प्रोभिजनल, एसईको पनि प्लस टूको पनि। पहिला तपाईँले एसईको हाल्नुहोस् अनि बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि फेरि अब के अनि यसको भ्याएपछि तपाईँले फेरि नयाँ थप्नुहोस्मा गएर फेरि प्लस टूको पनि हालिदिनुहोस्। तालिम तपाईँले पर्दैन, व्यावसायिक परिषद पनि यो पर्दैन, यो के हाल्न, यो चाहिँ इन्जिनियरिङ नर्सिङहरूको लागि चाहिँ टेक्निकल सब्जेक्टको लाइसेन्स लिनुभएकोहरूले चाहिँ हाल्ने हो, अरूले पर्दैन। सम्पर्क व्यक्ति भनेको चाहिँ अब तपाईँले चाहिँ आफ्नो बाबाको नाम अथवा आफ्नो मम्मीको नाम, कसैको नाम चाहिँ हालिदिनु होला। सिट रोल भनेको तपाईँ चाहिँ यो सिट रोल भर्दाखेरि परिचयात्मक चिन्ह भनेको छ नि, जस्तो तपाईँको नाकमा कोठी हुनसक्छ, ओठमा कोठी हुनसक्छ, त्यस्तो केही छ भने हाल्ने। रङ, गाउँ गोरो कति हो, उचाइ भनेको तपाईँको चाहिँ अब 5.3 फिट मिनिमम हुनुपर्छ नि, त्यही हालिदिने।
तौल हालिदिने, छातीको मेट्रिक्स हालिदिने। अब छातीको मेट्रिक्स चाहिँ सेन्टिमिटर इन्चमा, छातीको लम्बाइ, आँखाको रङ, रक्त समूह, यो सबै हाल्ने है। त्यसपछि कागजातमा जाने। कागजातमा गइसकेपछि आफ्नो पासपोर्ट साइजको फोटो दारी नभएको हाल्ने है पुरुषले, महिलाले पनि चिट्ट परेर ट्याक्क परेर राम्रो फोटो हाल्ने है। त्यसरी आवेदकको हस्ताक्षर हाल्ने, एउटा व्हाइट पेपरमा सिग्नेचर गरेर त्यसपछि नागरिकताको अगाडि पछाडिको फोटो यहाँ अपलोड गर्ने। त्यसपछि एउटा व्हाइट पेपरमा के गर्ने, औँठा छाप लिने है। तपाईँले के गर्नु पर्यो औँठा छाप लिँदा भन्दाखेरि चाहिँ एउटा पेनको मसी चाहिँ बुढी औँलामा दल्नु, त्यसपछि त्यसलाई चाहिँ छाप्प एउटा व्हाइट पेपरमा लाउनु, त्यसपछि त्यसको फोटो खिचेर यहाँ हालिदिने, अरू केही गर्नु पर्दैन है। त्यसपछि पुनरावलोकनमा जानु, पुनरावलोकनमा सबै कुराहरू चाहिँ डिटेलमा हेर्नु, हेरिसकेपछि तपाईँको काम चाहिँ यो अनलाइन फर्म भर्ने सकियो है। त्यसपछि अब तपाईँले यहीँबाट अब पेमेन्ट पनि गर्नु मिल्छ है। स्पेसली अब मोबाइलबाट भर्दा गाह्रो हुन्छ होला, ल्यापटपबाट अथवा कम्प्युटरबाट भर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है यो पुलिसको चाहिँ स्पेसली। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ, असैको, इन्सपेक्टरको, दुइटैको, जम्मा 6000 हो, तर यो भिडियो हेरेर आएकोमा भन्नुभयो भने तपाईँहरूलाई 5000मै हामीले चाहिँ अनलाइन क्लासमा जोइन गराइदिन्छौँ। क्लास पढिसकेपछि तपाईँलाई फर्म भर्न केही समस्या भयो भने पनि हामीले सिकाइदिन्छौँ है। हामीलाई सोध्न पनि मिल्छ, राम्रो रेस्पोन्स पनि हुन्छ क्लास पढ्ने स्टुडेन्टहरूलाई। सो जम्मा 5000मा तपाईँले फुल कोर्स असैको, इन्सपेक्टरको, जीके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको सेवा सम्बन्धी र संविधानको 6वटै सब्जेक्ट पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 9-10 बजीसम्म जुममा हुन्छ। अब जोइन भइसकेपछि तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ है। सो क्लासहरू सुरु भइसकेको छ, अनलाइन क्लास। तपाईँ अब फिजिकल क्लासहरू त फिजिकलको लागि चाहिँ तपाईँले आफ्नै घरमा रनिङ गर्नुपऱ्यो, पुसअप गर्नुपऱ्यो, सिटअप गर्नुपऱ्यो, त्यसै गरी लङ जम्पहरू गर्नुपऱ्यो र प्र्याक्टिस गर्नुपऱ्यो। सबैजनालाई बेस्ट अफ लक। असैको लागि चाहिँ ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, 438 जना भनेको राम्रो सङ्ख्या हो। मेहनत गर्नेहरूको नाम निस्किन्छ योपालि है। Thank you.